नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म चिकन बिरयानी बनाउँदैछु साथीहरू। दसैँ पनि नजिकिँदै छ साथीहरू। यो दसैँमा तपाईहरुले पनि चिकन बिरयानी बनाएर आफ्नो फ्यामिली र फ्रेन्डहरूसँग इन्जोय गर्नुहोला। चिकन बिरयानी बनाउँदा मेरो पहिलो काम चामल भिजाउनु हो, किनभने चामल भिज्न 1 घण्टा जति समय लाग्छ। तपाईहरुले 2 देखि 3 घण्टासम्म पनि चामल भिजाउन सक्नुहुन्छ। मैले 1 घण्टा मात्र भिजाउँदैछु। चामललाई छोपेर राख्दैछु साथीहरू। अब म चिकन बिरयानीको लागि होममेड मसला बनाउँदैछु साथीहरू। 2 चम्चा धनियाँ, 1 चम्चा जिरा, 2 चम्चा सहजिरा, 2 चम्चा सुकमेल, 5वटा इलायची, एउटा दालचिनी, 2 चम्चा मरिच, 5वटा सुकेको खुर्सानी, 6वटा तेजपत्ता, 2 चम्चा ल्वाङ र 3वटा जयपत्री। साथीहरू, सबै मसलालाई हल्का भुट्नुपर्छ। यो मसला भुटिसकेपछि हामीले हल्का सेलाउन दिन्छौँ। आधा चम्चा बेसार, आधा चम्चा नुन हालेर मिक्सचरमा पिनेर धुलो बनाए साथीहरू, हेर्नुस् त। साथीहरू, तपाईहरुले मसलाको क्वान्टिटी घटाउन पनि सक्नुहुन्छ। बिरयानीको लागि होममेड मसला पनि रेडी भयो। साथीहरू, अब प्याज तयार पार्छु। त्यसको लागि मैले 4वटा मिडियम साइजको प्याज लिएको छु। प्याजलाई यसरी काट्नुपर्छ। मैले दुईवटा स्टाइलले काटेको छु। प्याजलाई यसरी छुटाउनु पर्छ। प्याजको लागि तेल हाल्दैछु। अब म प्याज हाल्दैछु। प्याजलाई हल्का चलाउँदै 15 देखि 20 मिनटसम्म फ्राई गर्नुपर्छ। तपाईले कुन साइजमा काट्नु भएको छ त्यस अनुसार टाइम पनि फरक पर्छ। मैले बिरयानीको लागि कलर रेडी पार्दैछु साथीहरू। त्यसको लागि सानो दुईवटा भाँडा लिँदैछु। एउटामा केसर भिजाउँदैछु र अर्कोमा फुड कलर भिजाउँदैछु। मसँग ओरेन्ज फुड कलर नभएकोले रेड फुड कलर नै हाल्दैछु। 18 मिनटमै नै मैले हालेको प्याज रेडी भयो। मैले फैलाएर राख्दैछु। साथीहरू, मैले मासुलाई म्यारिनेट गर्न तयार पार्दैछु। नुन हाले, कागती हाल्दैछु। अदुवा लसुनको पेस्ट हाले, 4-5वटा हरियो खुर्सानी हाल्दैछु। तपाईहरुले चप गरेर हाल्न पनि। कश्मीरी मिर्च, बेसार, धनियाँ, अघि बनाएको बिरयानी मसाला हाल्दै। तपाईहरुले बजारमा पाइने रेडिमेड बिरयानी मसाला पनि हाल्न सक्नुहुन्छ। दही फेटेर हाल्दैछु। अघि फ्राई गरेको प्याज आधी पछिको लागि छुट्याएर बाँकी हाल्दैछु साथीहरू। हरियो धनियाँ, सबैलाई राम्रोसँग मिक्स गर्दैछु।
बिरयानी मसला कम लाएर मैले आधी चम्चा बिरयानी मसला फेरि हालेँ। तेल हाल्दैछु। सबैलाई राम्रोसँग मिसाएर छोपेर राख्दैछु साथीहरू। मासुलाई छोपेर राखेको 20 मिनट पनि भयो साथीहरू। अब म चामलको लागि पानी रेडी गर्दैछु साथीहरू। त्यसको लागि ठुलो भाँडामा पानी हालेँ। 3वटा तेजपत्ता, 2 टुक्रा दालचिनी, आधा जयपत्री, 3वटा ल्वाङ, 3वटा सुकमेल, 2वटा इलायची, आधा स्टार फुट, तेल, 3 चम्चा नुन। अब उमाल्नलाई छोड्दैछु। मासु बनाउनतर्फ लागे। तेल तातिसक्यो साथीहरू, मासु हाल्दैछु। राम्रोसँग चलाउँदैछु। मासुलाई नछोपी 5 देखि 6 मिनट भुट्दैछु। ग्यासलाई हाई फ्लेममा राखेकी छु। मासु र मसला राम्रोसँग भुटिसकेको छ। 5 देखि 6 मिनटपछि मिडियम फ्लेममा मासुलाई छोपेर 10 देखि 12 मिनट पकाउँदैछु साथीहरू। चामलको लागि पानी पनि उम्लन थालिसकेको छ। खडा मसला निकाल्दैछु र चामल हालेँ। अब 6 देखि 7 मिनट उमाल्ने। यदि तपाईहरूलाई खडा मसला मनपर्छ भने ननिकाल्दा नि हुन्छ। 10 देखि 12 मिनट भइसक्यो, मासु पनि रेडी भयो। म ग्यास अफ गर्दैछु। चामल हालेको 6 देखि 7 मिनट पनि भयो। चामल पनि निकाल्दैछु। साथीहरू, चामललाई दुई भागमा निकाल्दैछु। पहिलो भाग निकाले, अब 2 मिनट अझ पाक्न दिने। मैले मासुकै कराईमा चामललाई हाल्दैछु साथीहरू। फर्स्टमा निकालेको चामल मासुमाथि राख्दैछु र अघि बनाएको फुड कलरहरू हाल्दैछु। फ्राई गरेको प्याज पनि हाल्दैछु। हरियो धनियाँ पनि हालेँ। अब लास्टमा निकालेको चामललाई माथि राख्दैछु, किनभने यो चामल राम्रोसँग पाकिसकेको छ र राम्रोसँग छोप्दैछु साथीहरू। अब तावामाथि बिरयानीको भाँडा राख्दैछु। 5 मिनट हाई फ्लेममा पकाउँदैछु। 5 मिनट पनि भयो। अब 10 देखि 15 मिनट लो फ्लेममा पकाउनु पर्छ साथीहरू। 10 देखि 15 मिनट पनि भयो, बिरयानी रेडी भइसक्यो। म बिरयानी सर्भ गर्दैछु। साथीहरू हेर्नुहोस् त कति मिठो देखिएको छ, खाँदा पनि एकदमै मिठो छ। तपाईहरूलाई मेरो यो रेसिपी कस्तो लाग्यो? तपाईहरूले मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला।